सुन्नु न, आज बिहानैदेखि मलाई के भयो के भयो, साह्रो रिङ्गटो लागेको छ, टाउको पनि दुखिरहेको छ, केही गर्ने आँटै आएको छैन। हिजो ल्याएको घाँस पनि सकिहाल्यो, भैँसी भोकाइरहेको होला, कराइरहेको छ अघिदेखि। रमा, आज एक दिन घाँस ल्याइदेऊ न है। ऐपछि म तिमीलाई भन्दिनँ, सकेको भए त मैले तिमीलाई भन्दैन थिएँ।
के रे के रे, फेरि भन त, केही भएको छैन तँलाई, सबै तेरो नाटक हो। ज्वरो आयो अरे, टाउको दुख्यो अरे, त काम चोरोस्। खुब आफूलाई मालिकनी सम्झेर तैँले मलाई नोकरानी सम्झे कि? जा खुरुक्क गएर चिया पकाएर लिएर आइज हाम्रो लागि। ओइ सुन, पहिला घरको सबै काम सकेर गाई भैँसीलाई घाँस काटेर लिएर आइज। अहिलेको लागि चाहिँ हामी बुढाबुढीलाई 2 कप चिया बनाएर लिएर जा।
होइन रमा, दिदीलाई आज सन्चो रहन्छ, घरको काम एक दिन सघाइदिए भए हुन्थ्यो कि?
होइन बुढा, तिमीलाई त मेरो केही मतलब छैन, म घर छोडेर गइदिन्छु अनि बस तिमीले जेठीसँग।
होइन रमा, के भनेको तिमीले यस्तो? तिमीले घर छोडेर गयो भने म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। खोइ त चिया, एक घन्टा भइसक्यो, चिया ल्याउँदैनन्। ए लक्ष्मी, लक्ष्मी, जाऊ त भित्र हेरेर आऊ। लक्ष्मी नि बोल्दिन, जाऊ त भित्र।
कहाँ गएछ यो महारानी? हुँदा हुँदा यसले त मैले भनेको त केही नटेर्ने भयो त है। यसलाई त मैले अझ जानेको छु। राम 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 राम, यो महारानी त चिया पकाएर ल्यायो भने त यहाँ आएर पो सुतिरहेकी रहेछ है। ओइ, तँलाई मैले घरको काम सबै सकेर घाँस काट्न जा भनेको होइन, अझै उठ्दिन पो त हौ यो त। ओइ उठ, उठ भनेको।
बहिनी, म चिया पकाएर ल्याउँछु भन्ठानेकै थिएँ, कति साह्रो रिङ्गटो लाएर मेरो त केही आँटै आएन, अडिनै सकिनँ म। एकछिन सुत्छु नि है, बिसन्चो भएपछि म चिया बनाएर ल्याइदिन्छु नि ल।
ए त यो घरको मालिक नै होस् र सुत्नलाई? त यो घरमा बस्नु छ भने नि मालिक नै होइन नोकरानी भएर बस, बुझिस्?
बहिनी, मैले सकेको बेलामा त यो घरको सबै काम गरेको छु नि, अब सक्दै नसकेपछि मैले के गरौँ त? त्यहाँमाथि तिम्रो भन्दा त मेरो पनि त अधिकार बढी छ नि यो घरमा।
ए हुँदा हुँदै त अब अधिकारको कुरा गर्ने भइस होइन? तँलाई म देखाउँछु यो घरमा तेरो अधिकार बेसी छ कि मेरो अधिकार बेसी छ भनेर।
यो घरमा एकछिन नि बस्ने त गइहाल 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 भनेको सुन्दिनस्?
बहिनी त्यस्तो नभन न, म कहाँ जाउँ? मेरो जाने ठाउँ कहाँ छ भन त? सानोमै बा आमा बित्नुभयो, बुवा आमा कस्तो हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। म एक्लो ज्यान त जसो तसो काट्छु, तर त्यो सानो छोरालाई म लिएर कता जाउँ? के खान दिउँ त्यसलाई भन त? म के गरौँ? प्लिज बहिनी बिन्ती छ, मलाई यो घरबाट ननिकाल, बरु म तिम्रो खुट्टै ढोग्छु बहिनी, त्यस्तो नभन।
बल्ल आफ्नो औकातमा आइस होइन? अघि त खुब अधिकारको कुरा गर्थिस् त मसँग। त मेरो घरमा एकछिन पनि नबस् त, गइहाल गइहाल, निस्की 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 त निस्की।
बहिनी नगर न, यसो नगर न, म कहाँ जाउँ कि, म कहाँ जाने कि भन त? बहिनी छोड न बहिनी,
टेक, कस्तो पानी पर्यो, काममा जानु पनि कसरी निस्किने?
तँलाई नाटकी, तेरो नाटक धेरै भयो त, हिँड निस्किहाल।
छोड न बहिनी, बहिनी म कहाँ जानु कि, छोड न बहिनी, छोड न मलाई।
होइन के भयो, के भयो यो घरमा?
हेर्नु न बुढा, तपाईँकी बुढी त माथि आरामले सुतिराखिरहेछ। अनि मैले गएर दिदी के भयो भनेर राम्रोसँग सोध्दै थिएँ, अझै मलाई त उल्टै तँलाई मेरो बुढालाई हात पारेर यो घरबाट ननिकाली छोड्दिनँ पो भन्छे।
ए यस्तो पो, म सबै कुरा सहन सक्छु, रोमालाई घरमा कसैले केही भन्यो भने म सहन सक्दिनँ। तँ घरबाट निस्केकै राम्रो।
बुढा मैले यस्तो केही भनेको छैन रमालाई, रमाले सबै कुरा झुटो बोलेकी हुन्। मलाई ननिकाल्नुहोस् न यो घरबाट, म कहाँ जाने भन्नुहोस् त?
तँ चुप लाग, अझै रोमालाई दोहोऱ्याउँछस्? तँ बस्नै पर्दैन मेरो घरमा, गइहाल, निस्किहाल, निस्किहाल, कहाँ जाने जाने, नभए आरोप लाउने।
बुढा ननिकाल्नुहोस् न, म कहाँ जाने कि यसरी भन्नुहोस् न मलाई यतिखेर। म यस्तो बच्चालाई लिएर कहाँ जाने हजुरले भन्नुहोस् न त।
बाबा बाबा हामीलाई ननिकाल्नु न, हेर्नु त मम्मी कति रुनु भएको छ। मेरो साथीले भनेको उसको बाबा मम्मी सधैँ मिलेर बस्नुहुन्छ अरे।
चुप लाग, जस्तो आमा त्यस्तै छोरा।
बाबा हामीलाई यो घरबाट ननिकाल्नु है।
तिमीहरूको आमा छोरा मेरो नजरबाट निस्किहाल। ओइ रमा, के हेरेर, यसलाई घोक्रा निकाल्दे।
हिँड हिँड हिँड, निस्की निस्किहाल निस्किहाल निस्किहाल, निस्किहाल, पर्दैन, हिँड निस्की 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 निस्किहाल निस्किहाल, गइहाल गइहाल।
कहाँ जाने कि? जुत्ता त लाउन देऊ बहिनी, जुत्ता त लाउन देऊ।
यो जन्म, मृत्यु, विवाह, यो चाहिँ नि सबै लेखेर ल्याएको चिज हुने रहेछ। नानी के भयो तिमीलाई? किन रुँदै आइरहेको छौ? के भयो?
केही भएको छैन दाइ।
होइन तिमीलाई पक्कै केही भएकै छ भन त, के भएको छ भन त, नढाँटिकन मलाई, म तिम्रो दाइ होइन त, भन त तिमीलाई के भएको छ? लड्या हो तिमी?
होइन दाइ।
किन रोको त? केही पिर नपरिकन मान्छे त्यसरी रुँदैन, त्यत्तिकै आँसु आउँदैन। तिम्रो आँखाबाट आँसु आइरहेको छ, तिमी रुँदै आइरहेको छौ, तिमीलाई के भएको छ भन त?
दाइ के भन्नु, हजुरलाई मेरो घरको स्थिति त सबै थाहा छँदैछ। हुँदा हुँदा आज बुढाले र बहिनीले मलाई घरबाटै निकालिदिए।
होइन त्यो विनोद त त्यस्तो राम्रो सोझो मान्छे भने त्यसले त्यस्तो बेइमान गर्यो तिमीसँग?
हजुर दाइ हेर्नु न, अब म कहाँ जाने भन्नु त?
तिमीले चिन्ता गर्नु पर्दैन, सबै म मिलाउँछु, तिमी नरौ, तिमी मेरो बहिनी हो, तिमी नरौ, म मिलाउँछु सबै।
मिलाउँछु भनेर हुँदैन नि दाइ, एक दिन होइन दुई दिन होइन, घरबाटै निकालेपछि त म कता जाने भन्नु त?
तिमीले केही चिन्ता गर्नु पर्दैन, त्यसलाई के गर्नुपर्छ, कसरी सम्झाउनु पर्छ, म सम्झाएर चाहिँ नि म ठिक ठाउँमा लिएर आउँछु। यसरी घरै छोडेर हिँड्नु हुँदैन। यो बच्चाको भविष्य हेर त, यसको भविष्य हेर्नु पर्दैन तिमीले? हेर त, यति सानो मान्छेलाई यत्रो दुःख दिनुहुन्छ अहिले,
दाइ मलाई छोडेर हिँड्नु मन त कहाँ हो र, दुवैजना भएर मलाई घोक्राएर निकाले। कमसेकम यो छोराको त मुख हेर्नु पर्थ्यो।
तिनीहरूको त्यत्रो आँट। यस्तो राम्रो छोरो छ, यस्तो कलिलो छ, हेर तिमीले त्यो घर छोड्नु हुँदैन। सौता सौतामा अलिकति ठाकठुक परिहाल्छ, विनोदलाई म सम्झाउँला। यो दुईटा सौता सौताको मामलामा जहाँ पनि अलिकति ठाकठुक पर्छ, के गर्ने अब?
होइन दा, म त्यो घरमा त अब फर्केरै जाँदिनँ।
होइन, तिमीले आफ्नो लागि नभए पनि बच्चाको लागि, उसको भविष्यको लागि भए पनि तिमी जानै पर्छ त्यो घरमा। त्यसको वातावरण म मिलाउँछु। अबदेखि तिमीलाई यस्तो हुन दिन्न भनेर चाहिँ नि उनीहरूसँग प्रतिज्ञा गर्न लगाएर नभए समाज राखेर भए पनि म तिमीलाई त्यहाँ बस्ने वातावरण मिलाउँछु। यो बच्चाको भविष्य हेर्नुपर्छ। ल नरो, ल नरो, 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 ल नरो, नरो, ल हिँड, ल हिँड, ल हिँड। त्यसलाई होइन के भएको आजकल? यो विनोद त त्यस्तो मान्छे होइन, यसलाई त पक्कै पनि कान्छीले केही भनेर चाहिँ नि यसलाई चाहिँ नि यस्तो गरे आउनुपर्छ। अब मैले जाने यसलाई।
दाइ हजुर जानुहोस् न, म उता जान्छु।
होइन नानी, त्यसो नभन। बरु तिमीलाई त्यहाँ जानु अप्ठ्यारो लागेको छ भने 2-4 दिन मेरो घर घर बस, माइत जाने कुरा नगर अहिले, मेरो घर घर बस, म 2-4 दिनपछि मेरो घरमा बस, अनि म सबै व्यवस्था मिलाइदिन्छु।
होइन दाइ, म पछि आउँछु नि, अहिले म माइती जान्छु है।
होइन, 2 दिन बस न मेरो घरमा, 2 दिन मात्र बस ल।
होइन, म अहिले उतै जान्छु दाइ, म 2-4 दिनपछि आउँछु नि है हजुरकोमा।
अब तिमी त्यस्तै जिद्दी गर्छौ भने अब मेरो भन्नु के छ त? मैले त अब आफ्नै बहिनी सम्झेर भनेको हो तिमीलाई, तिमी यस्तो अवस्थामा छेउ अहिले।
होइन दाइ, ठिकै छ, म जान सक्छु नि, पछि आउँछु फर्किँदा हजुरकोमा।
ल हुन्छ त, ल ल राम्रोसँग जाऊ, म आउँछु ल। ल।
हवस् दाइ, हवस्, हिँड बाबु।
दिदी ढोक गरेँ।
दिदी
नमस्ते मामा, नमस्ते माइजू।
नमस्ते भान्जा।
नमस्ते भाइ। अनुहार पनि अँध्यारो छ, फेरि खबरै नगरिकन अचानक आउनुभयो दिदी, के भयो?
त्यही त दिदी, के भयो?
मामा, माइजू हामीलाई बाबा र सानी आमाले घरबाट निकालिदिनु भयो।
के रे, के भन्छ नि भान्जा? दिदी के यो कुरा साँचो हो?
दिदी नरुनुहोस् न, केही त बोल्नु न, हामी छँदैछौँ नि, हिँड्नुहोस् भित्रै गएर कुरा गरौँ, आउनुहोस्।
नानी हान है एकचोटि राखेर। भाइहरू खेलिरहेछन्। भाइ कति बजे हेर त, बाबुलाई स्कुल जानु ढिलो होला फेरि।
ओहो, 9 बज्न लागेछ दिदी।
ए
खाना पकाउनु गएको थिएँ भित्र, खोइ पाक्यो कि पाकेन। ए बुढी, बुढी खाना पाकेन भने 9 बज्न लागिसकेछ, बाबुलाई स्कुल जानु ढिला भयो।
कति कराएको भने गर्दै त छु नि, मेरो 10वटा हात छ, सघाउने कोही छैन, सबजना बसेर मात्र खाने। ल आउनु खाना खान। ओ विशाल, त पनि आइज खाना खानु।
दिदी खाना पाकेछ, बुहारीले बोलाए, अब जाउँ। भान्जा खाना खान जाउँ हिँड।
तँ जा भाइ, म एकछिनमा आउँछु।
दिदी खाना खान आउनु, खाना सेलाइसक्यो।
दिदी तपाईँलाई पाकिसकेको खाना खान बोलाउँदा पनि यति गाह्रो, खाना सेलाइसक्यो, आफूलाई काम गर्दा गर्दा थकित भइसकेँ, एकछिन फुर्सद छैन, बेलामा खाना पनि पाउँदैन।
आफ्नो बुढाले हेला गरेपछि सबैको हेलाको पात्र हुँदो रहेछ। हे भगवान्, 2-4 दिन त बुहारीले पनि धेरै नै माया गरेकी थिइन्, तर अचानक उनीमा नै धेरै परिवर्तन आएको छ। सायद हामी आमा छोरा घाँडो भयौँ होला उनको लागि। जाउँ कता जाउँ, जाने कतै ठाउँ छैन। नजाउँ, कति बोझ भएर बस्नु यो घरमा।